नेपाली एमएम फाइटर रविन्द्र ढाँट ऐतिहासिक जितसहित स्वदेश फर्किएका छन्।
के भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। अब अपोनेन्ट जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ नै।
दर्शकवृन्द, भारतको नोइडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN प्रतियोगितामा उनले डिफेन्डिङ च्याम्पियन चुङरेङ कोरोनलाई पराजित गर्दै च्याम्पियनको उपाधि हात पार्न सफल भएका हुन्। रविन्द्र ढाँटले तेस्रो राउन्डको 54 सेकेन्डमै कोरोनलाई नकआउट गर्दै जित निकालेका थिए। यो जितसँगै नेपाली खेलकुद इतिहासमा एक नयाँ अध्याय थपिएको छ। उनको स्वदेश आगमनको अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशंसक, खेलप्रेमी र परिवारजनको उपस्थितिमा भव्य स्वागत गरिएको थियो। रविन्द्र ढाँटको जितले सम्पूर्ण नेपालीलाई गौरवित बनाएको छ। जय नेपाल। दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।